नमस्कार, रेडियो कार्यक्रम मेरो सुरक्षित गाउँमा तपाईलाई हार्दिक स्वागत छ। म देवकुमार ओली।
मेरो पनि नमस्कार छ है। म चाहिँ सिजन बाठा।
रेडियो कार्यक्रम मेरो सुरक्षित गाउँ अमेरिकी सहायता नियोग युएसएडको सहयोगमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेड अन्तर्गत विपद उत्थानशील समुदायका लागि प्राविधिक सहायता कार्यक्रम मेरो सुरक्षित गाउँ कार्यक्रम र रेडियो सानीफेरी एफएम 100.8 र 89.2 मेगाहर्जको संयुक्त प्रस्तुति हो।
यो कार्यक्रमलाई तपाई प्रत्येक शुक्रबार यसै समयमा अर्थात साँझ 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रमको स्थानीय उत्पादनलाई हाम्रो radio Dolakha, radio Daily Mail Kailali, radio mission Banke, radio Sinja Jumla र रेडियो हापुरे दाङबाट पनि शुक्रबार साँझ 7 बजेदेखि 8 बजेको समय अवधिभित्र सुन्न सक्नुहुन्छ।
कार्यक्रमको आज चौथो अंक हो। कार्यक्रमको प्रत्येक अंकमा हामी नेपालमा हुने विभिन्न प्राकृतिक प्रकोप र तिनले निम्त्याउने विपदको बारेमा छलफल गर्छौं। विपदबाट हुने जनधनको क्षति, बस्ने उपायहरू, पूर्व तयारी र नीति तथा कार्यान्वयनका विषयहरूमा पनि हाम्रा रेडियो कार्यक्रमहरू केन्द्रित रहने गर्दछन्।
श्रोता, आज हामी कार्यक्रमको चौथो अंकमा छौं। आजको कार्यक्रम मेरो सुरक्षित गाउँमा हामी कोभिड-19 अर्थात कोरोना भाइरस लाग्न नदिन के गर्ने भन्ने बारेमा छलफल गर्नेछौं।
जस अन्तर्गत सिमता गाउँपालिकामा कोरोना संक्रमणको अवस्था के कस्तो छ, कोरोनाबाट जोगिनका लागि सिमता गाउँपालिकाले के गरिरहेको छ भन्ने विषयमा सिमता गाउँपालिका सुर्खेतका अध्यक्ष कविन्द्र कुमार केसीसँगको कुराकानी।
सुरक्षित समुदाय स्तम्भ अन्तर्गत आफूलाई कोरोना नसरोस् अथवा नहोस् भन्नको लागि गर्नुपर्ने र गर्न नहुने कुराहरूको बारे जानकारी।
कोरोना महामारीको यो समयमा कस्तो समस्या लिएर मानिसहरू अस्पताल आउने गर्छन्, कोरोना भाइरसका लक्षण देखिएको बिरामीलाई कस्तो उपचार गरिन्छ भन्ने विषयमा तयार पारिएको रेडियो रिपोर्ट।
कोरोना संक्रमण भएको र अहिले निको भइसकेका मुसिकोट नगरपालिका 6 रुकुम पश्चिमका बागवीर बोहराको आत्मकथा।
र अन्त्यमा जनबोली पनि सुनाउनेछौं। कार्यक्रम अन्त्यसम्म सुन्दै गर्नुहोला।
हाल विश्वभरि फैलिएको नयाँ कोरोना भाइरसको संक्रमणबाट लागेको रोगलाई विश्व स्वास्थ्य संगठनले कोभिड-19 को नाम दिएको छ र यसलाई विश्वव्यापी महामारीको रूपमा घोषणा पनि गरिएको छ।
कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने एक प्रकारको सरुवा रोग हो। यो संक्रमित व्यक्तिले खोक्दा वा हास्यौं गर्दा नाक वा मुखबाट निस्कने छिट्टाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ।
नेपालमा सुरु सुरुमा धेरै कोरोना संक्रमित व्यक्तिलाई लक्षण नै नदेखिएर कोरोना भाइरस संक्रमण भयो भने आजकल गम्भीर प्रकृतिका लक्षणहरू देखिने र संक्रमितको मृत्यु पनि भइरहेको छ।
श्रोता, यति बेला स्थानीय क्षेत्रमा कोरोना भाइरस संक्रमणको अवस्था के कस्तो छ, कोरोना भाइरसबाट जोगिनका लागि सिमता गाउँपालिका सुर्खेतले के गरिरहेको छ भन्ने विषयमा केन्द्रित रही हामीले सिमता गाउँपालिका सुर्खेतका अध्यक्ष कविन्द्र कुमार केसीसँग कुराकानी गरेका छौं। सुनौ न त उक्त कुराकानी। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा कुराकानीका लागि।
धन्यवाद।
सिमता गाउँपालिका क्षेत्रमा कोरोना संक्रमणको अवस्था यति बेला के छ?
खास गरी कोरोना महामारीको चपेटामा परेको विश्व समुदाय अथवा एकातर्फ कोरोना भाइरस र अर्कोतर्फ विश्व मानव जगत भइरहेको बेलामा कर्णाली प्रदेशको सिमता गाउँपालिका पनि यसबाट अछुतो नरहेको कुरामा जानकारी गराउन चाहन्छु।
हजुर,
र लकडाउन पछि खास गरी सिमता गाउँपालिकाभित्र भारत लगायत तेस्रो मुलुकबाट आउने नागरिकहरूको संख्या उल्लेख्य रहेको अवस्था छ र हाम्रो गाउँपालिकाभित्र लकडाउन पछिको तथ्याङ्कलाई हेऱ्यो भने 3033 जना आउनुभएको छ र जसमध्ये तेस्रो मुलुकबाट 49 जना आउनुभएको छ र यसमध्ये महिला 234 जना हुनुहुन्छ भने पुरुष 2745 जना हुनुहुन्छ र बालबालिका 154 जना हुनुहुन्छ। अहिले हाम्रो गाउँपालिकाभित्र झन्डै 35 जना क्वारेन्टाइनमा रहनु भएको छ। त्यस कारणले गर्दा अब यो अहिले हाम्रो करिब 3033 मध्ये अहिले गाउँपालिकाको क्वारेन्टाइन भित्र जम्मा 28 जना रहेको विद्यमान परिस्थिति छ र यो कोरोना संक्रमणलाई कन्ट्रोल गर्नका निम्ति हाम्रो गाउँपालिकाको तर्फबाट 4R विधि मार्फत अथवा युनिट एक्सन टिम गठन गरी 4R विधिबाट हामीले चाहिँ यसलाई चाहिँ रोकथामको उपायलाई अगाडि बढाएका छौँ। जसमध्ये लकडाउनको अवधिदेखि नै हामीले विदेशबाट आउने नागरिकहरू र गाउँपालिकाभित्र रहेका रिस्कमा रहेका नागरिकहरूको पहिलो काम भनेको रेकर्ड मेन्टेन गर्ने अथवा तथ्याङ्कको सङ्कलन र व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ रिकग्नाइज गर्ने अथवा पहिचान र विश्लेषण गर्ने काम गर्यौँ। र त्यसको सँगसँगै खास गरी रेगुलेट अथवा निरन्तरता र फलोअप गर्ने काम अथवा फोन टु फोन कन्भर्सेसनदेखि लिएर त्यो काम गरियो भने खास गरी विदेशबाट आउने नागरिकहरूको संख्या अलिक वृद्धि भइरहेको बेला र अहिले पनि हामीले आवश्यकताका आधारमा निरन्तर रूपमा हप्तामा 2 दिनमा अथवा तत्कालका निम्ति पनि रिपोर्ट अथवा प्रतिवेदन अथवा त्यसलाई चाहिँ अभिलेखीकरण गर्ने काम हामीले चाहिँ गरिरहेका छौँ।
अहिलेसम्म संक्रमितको अवस्था के छ त्यहाँ? कति जति संक्रमित भए यहाँले भनेको तथ्याङ्कबाट?
खास गरी हाम्रो गाउँपालिकाभित्र 3033 मध्ये लकडाउन पछि हालसम्मको अवस्थालाई हेऱ्यो भने कुल संख्या 35 जना पोजिटिभ केस देखिएको थियो र सबै 35 जना नै खास गरी उपचारपछि आइसोलेसनमा बसेर आफ्नो घर फर्किसक्नु भएको छ र पालिकाभित्र अहिले भारतबाट आएका 28 जना मध्ये हिजो मात्रै 5 जना थपिनु भएको छ र अहिले खास गरी पोजिटिभ केस हाम्रो गाउँपालिकाभित्र देखिएको छैन।
अब लकडाउन खोलिसकेपछि अब तपाईँको पालिकाले अहिले निषेधाज्ञा जारी गरेको छ कि मान्छेहरू खुल्याम हिँडिराखेका छन् कि के छ अवस्था सिमता गाउँपालिकामा?
खास गरी अहिले अब यो सङ्घ सरकारको तर्फबाट र विभिन्न जिल्लागत रूपमा सिडिओ कार्यालयबाट गरिएका निर्देशनहरूलाई निषेधाज्ञा जाहेर गर्ने कुरा अथवा त्यसलाई चाहिँ कसरी चाहिँ बन्दाबन्दीलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा खास गरी सुर्खेत जिल्लामा निषेधाज्ञा जारी गरिएको छ र जसले गर्दा छिमेकी केही पालिकाहरूमा पनि त्यो निषेधाज्ञा जारी गरिएको विद्यमान परिस्थिति छ। तर हामीले पालिकाको तहमा चाहिँ निषेधाज्ञा नै जारी गरेका त छैनौँ, तर पनि यसका मापदण्डहरूलाई पालना गर्ने गरी हामीले त्यहाँ अगाडि बढिरहेको विद्यमान परिस्थिति छ। र यसको सँगसँगै हामीले खास गरी अघि मैले उल्लेख गरे जस्तै जोगिनका निम्ति हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सन्दर्भमा संवेदनशीलताको अवस्थालाई विश्लेषण हामीले गरेका छौँ, जसमध्ये हाम्रो गाउँपालिकाभित्र रहेका जुन 778 जना ज्येष्ठ नागरिक हुनुहुन्छ र 554 जना दीर्घरोगीहरू हुनुहुन्छ र अपाङ्गता भएका व्यक्तिहरू 497 जना हुनुहुन्छ र विदेशमा गएका हाम्रो तथ्याङ्क वार्षिक रूपमा अथवा
अपनाउनु भएको छ स्थानीय पालिकामा?
लकडाउन प्रारम्भ भएदेखि नै 4R को थ्योरी अनुसार अथवा रेकर्ड रिकग्नाइज रेगुलेट गर्ने र रिपोर्ट गर्ने कुराको सँगसँगै यसलाई व्यवस्थित गर्नका निम्ति हामीले 82वटा टिमहरू र 476 जना जनशक्ति परिचालन गरेका छौँ, जसमध्ये जनप्रतिनिधिहरू, कर्मचारीहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू समेटेर हामीले चाहिँ यो एक्सन टिम गठन गरेका थियौँ र त्यही मार्फत हामीले काम गरिरहेका छौँ। पालिका लेभलको समिति गठन भएको छ। वडा स्तरमा 9वटा वडाहरूमा चाहिँ 9वटा टिमहरू गठन गरेका छौँ र टोल बस्ती स्तरमा 72वटा टिमहरू छ। त्यसैका आधारमा हामी चाहिँ अगाडि बढिरहेको परिस्थिति छ। र तपाईँले भने जस्तै खास गरी नीतिगत रूपमा वर्तमान संवेदनशीलतालाई होसियारीपूर्वक हामीले लिएका छौँ। आन्तरिक तथा बाह्य व्यवस्थापनलाई पनि ख्याल गरिरहेका छौँ र व्यापक जनसहभागिता जो जहाँ छ त्यहीँ चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्नका निम्ति लाग्ने प्रयत्न र प्रयास गरिरहेका छौँ भने अर्को कुरा रोकथामका निम्ति हामीले पारिवारिक सचेतना अति नै जरुरी छ, त्यस कारणले गर्दा पनि हामीले गरिरहेका छौँ भने हाम्रो गाउँपालिकाभित्र लकडाउन पछि अहिले त एउटा क्वारेन्टाइनमा मात्रै छ, तर 48वटा क्वारेन्टाइनमा हामीले 3033 जनालाई व्यवस्थापन गरेका थियौँ र त्यो क्वारेन्टाइनभित्र घरको नजिकै एउटा सामुदायिक संस्थाभित्र अथवा विद्यालयभित्र बस्नुपर्ने जुन बाध्यकारी परिस्थिति छ, बाँच्नका निम्ति विदेशबाट स्वदेश फर्केका र आफ्नो घर फर्केका नागरिकहरू त्यो करिब 14-15 दिन चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने भएको हुनाले मनोवैज्ञानिक रूपमा पनि समस्या आउन सक्छ भन्ने हिसाबले ती 48वटै क्वारेन्टाइनहरूमा विगतमा हामीले मनोविमर्श सेवा तथा उत्प्रेरणात्मक अभिमुखीकरण कार्यक्रम पनि हामीले सञ्चालन गरेका थियौँ भने स्वास्थ्यकर्मी मार्फत र सुरक्षाकर्मी मार्फत जनप्रतिनिधिहरू मार्फत पनि टोल टोलमा यसलाई चाहिँ सचेतना अभिवृद्धि गर्ने गरी स्वतःस्फूर्त ढङ्गले हामी चाहिँ अगाडि बढिरहेको परिस्थिति छ भने स्थानीय स्वास्थ्य सामुदायिक स्वास्थ्य केन्द्र तथा स्वास्थ्य चौकी मार्फत स्वास्थ्य सामग्रीहरू आवश्यकताका आधारमा वितरण गर्ने कामको सँगसँगै साबुन पानीले सफा हात सफा गरेर बढ्ने कुरा अथवा जाने कुरा गरिरहेका छौँ भने सेनिटाइजर लगायत मास्कलाई पनि प्रयोग गर्ने एउटा अभियानको रूपमा हामीले चाहिँ लिइरहेको परिस्थिति छ भने अलिक भिडभाड नगर्ने सन्दर्भमा पनि हामीले सचेतनाका अभियानहरू सञ्चालन गरिरहेका छौँ।
अब यो कोरोना भाइरस नियन्त्रणका लागि भनेर सिमता गाउँपालिकाले यो वर्षको बजेट चाहिँ कति छुट्याएको छ त?
खास गरी कोरोना भाइरस कन्ट्रोल गर्नका निम्ति झन्डै हामीले यो आर्थिक वर्षमा खास गरी स्वास्थ्यकै क्षेत्रमा मात्रै अथवा विशेष गरी विपद व्यवस्थापन सँगसँगै झन्डै 1.5 करोड रुपियाँ चाहिँ विनियोजन गरिएको छ र यसको सँगसँगै गत साल हामीले खास गरी त्यो कोरोना कन्ट्रोलका निम्ति छुट्टै बजेटको नहुँदा पनि झन्डै 1.5 करोड रुपियाँ हामीले खर्च गरेका थियौँ र यसका निम्ति सङ्घ सरकार, प्रदेश सरकार अथवा विभिन्न साझेदार सङ्घ संस्थाहरूको सपोर्ट रहेको थियो भने यो वर्ष पनि हामीले रेड बुक नै 1.5 करोडको विनियोजन गरेका छौँ र पछि यसको चाहिँ अवस्थालाई विश्लेषण गर्दै विकास निर्माण खास गरी लकडाउनका कुराले गर्दा अथवा यसको भयावह वृद्धिले गर्दा यदि अन्य कामहरू रोकिन थाल्यो भने वैकल्पिक उपायको रूपमा अथवा अन्य कोषहरूबाट पनि साझेदार सङ्घ संस्थाहरूको सहकार्य सँगसँगै गाउँपालिकाको अन्य बजेटहरूलाई पनि रकमान्तर गर्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ।
हुन्छ, अत्यन्तै व्यस्त हुनुहुन्थ्यो। व्यस्तताबाट यो कोरोना नियन्त्रणका लागि सिमता गाउँपालिकाले गरेका पछिल्ला गतिविधिको बारेमा जानकारी गराइदिनु भयो। यहाँलाई विशेष विशेष धन्यवाद छ।
मेरो तर्फबाट र पालिकाको तर्फबाट पनि तपाईँ लगायत तपाईँको मिडियालाई खास गरी गाउँपालिकाको यो महामारी कन्ट्रोलका निम्ति गरिएका प्रयत्न र प्रयासहरूलाई रेडियो मार्फत सम्प्रेषण गर्ने जुन अवसर दिनुभयो त्यसका निम्ति म मेरो तर्फबाट र पालिकाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
सिमता गाउँपालिका सुर्खेतमा एउटा युनिट एक्सन टिम फरार विधिबाट कोरोना भाइरस संक्रमण रोकथामको उपाय अवलम्बन गरिएको, विदेशबाट आउने नागरिकहरू अथवा गाउँपालिकाभित्र उच्च जोखिममा रहेका नागरिकहरूको रेकर्ड राख्ने, फोन सम्पर्क गरेर कोरोना भाइरस सम्बन्धी सचेतना फैलाउने काम गरिएको सिमता गाउँपालिका सुर्खेतका अध्यक्ष कविन्द्र कुमार केसीको कुराकानीबाट थाहा भयो।
श्रोता, अब पालो भएको छ स्तम्भ सुरक्षित समुदायको। यस स्तम्भमा आज हामी आफूलाई कोरोना संक्रमण नहोस् भन्नका लागि गर्नुपर्ने र गर्न नहुने कुराहरूबारे जानकारी दिँदैछौँ। सुरक्षित समुदाय स्तम्भ रेडियो सामग्री लिएर आउनु भएको छ सहकर्मी दिपेन्द्र महतरा।
कोरोना भाइरस भाइरसहरूको एक ठूलो परिवार हो जुन सामान्य रुगाखोकीदेखि लिएर गम्भीर रोगको रूप लिन सक्दछ, जस्तै कोभिड-19। यस नोबेलले कोरोना अर्थात् कोभिड-19 डिसेम्बर 2019 मा पहिलो पटक चीनको हुबेई प्रान्तको वुहान सहरमा देखिएको हो। कोरोना भाइरस संक्रमणका लक्षणहरू ज्वरो 100 फरेनहाइट भन्दा माथि हुनु, सुक्खा खोकी लाग्नु, श्वास प्रश्वासमा समस्या हुनु, थकाइ लाग्नु, जिउ दुख्नु, टाउको दुख्नु, बान्ता आउनु, स्वाद थाहा नपाउनु आदि हुन्। कोरोना संक्रमित व्यक्ति वा बिरामीसँग नजिकको सम्पर्कपछि यो एक व्यक्तिबाट अर्को व्यक्तिमा हावाद्वारा सर्न सक्दछ। कोरोनाको बढी जोखिममा हुनेहरू भनेको कोरोना संक्रमितसँग नजिकको सम्पर्कमा आएका व्यक्तिहरू जस्तै हेरचाह गरिरहेका परिवारका सदस्य, स्वास्थ्य कर्मीहरू, 65 वर्षभन्दा बढी उमेरका व्यक्तिहरू, दम, मधुमेह वा रक्तचाप भएका व्यक्तिहरू आदि हुन्। कसरी बच्ने त कोरोना संक्रमण हुनुबाट? यसबारेमा हामीले गर्नुपर्ने र गर्न नहुने कार्यहरूबारे एकैछिन चर्चा गरौँ है त। पहिले हामीले गर्नुपर्ने कार्यहरूको बारेमा कुरा गरौँ। कोरोना भाइरस प्रभावित देश वा क्षेत्रबाट आउने व्यक्तिहरूसँग कम्तीमा 2 हप्तासम्म नजिकको सम्पर्कमा नआउने, उनीहरूले पनि कम्तीमा 2 हप्तासम्म आफूलाई परिवार र अन्य व्यक्तिहरूबाट अलग क्वारेन्टिनमा राखी आफ्नो स्वास्थ्यको निगरानी गर्नुपर्दछ। यदि त्यो 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, श्वास प्रश्वासमा समस्या भएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्दछ। कोरोना शंकास्पद वा संक्रमण पुष्टि भएको व्यक्तिको नजिकको सम्पर्कमा आएको व्यक्तिले स्वास्थ्य कर्मीसँग परामर्श लिनुपर्दछ। कोरोना भाइरसबाट बच्न बेला बेलामा राम्रोसँग अर्थात् हातको सबै भाग सफा हुने गरी 20 देखि 30 सेकेन्डसम्म साबुन पानीले हात धुनु पर्दछ। खोक्दा वा हाच्छिउँ गर्दा टिस्यु वा कुहिनोले नाक र मुख छोप्ने र नाक मुख पुछेको टिस्यु तथा कागज तुरुन्तै फोहोर फाल्ने भाँडोमा फाल्नु पर्दछ। रुगाखोकीको लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने र ज्वरो, खोकी र श्वास फेर्न गाह्रो जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिनुपर्दछ। यस्तै मास्कको प्रयोग गर्ने, बिरामीलाई उसको परिवारको सदस्य वा अन्य व्यक्तिहरूबाट टाढा राख्ने, यात्रा गर्ने क्रममा बिरामी परियो भने विमानस्थल वा नाकामा कार्यरत स्वास्थ्यकर्मी वा सम्बन्धित विभागका कर्मचारीहरूलाई खबर गर्नुपर्दछ। साथै सम्बन्धित यातायात संस्थाको निर्देशन पालना गर्नुपर्दछ। यी त भए हामीले गर्नुपर्ने कार्यहरू। अब गर्न नहुने कार्यहरूको बारेमा कुरा गरौँ है त। हामीले आफू लगायत अरूलाई पनि कोरोना संक्रमण नहोस् भन्नका लागि गर्न नहुने कुराहरू पनि छन्, जस्तै आफू बिरामी भएको बेलामा यात्रा नगर्ने, रुगाखोकी लागेका व्यक्तिहरू श्वास प्रश्वासका बिरामीहरूको नजिकको सम्पर्कमा नआउने, माछा मासु खरिद गर्न जाँदा जिउँदो पशु पन्छीहरूको प्रत्यक्ष सम्पर्कबाट टाढा रहने र पशु पन्छी पालन केन्द्रहरूमा भर्सक नजाने गर्नुपर्दछ। सकेसम्म भिडभाड, सभा समारोह र धेरै मानिसहरू जम्मा भएको ठाउँमा नजाने, अनावश्यक बाहिर ननिस्कने, निस्कनै पर्ने अवस्थामा शारीरिक दूरी अपनाउने र सरकारले भने बमोजिम बाहिर निस्कँदा मास्क अनिवार्य रूपमा लगाउने गर्नुपर्दछ। हामीले कोरोना संक्रमणबाट जोगिन मास्क लगाउनु पर्छ त भन्यौं, तर मास्क पनि सही तरिकाले नलगाइएको खण्डमा प्रभावकारी हुँदैन। सबैले मास्क लगायो भने हावाबाट सर्ने यी सूक्ष्म भाइरसहरू धेरै टाढा र एकै पटकमा अत्याधिक मात्रामा एक आपसमा हावाबाट फैलन पाउँदैनन्। यसरी हामी सबैले मास्क लगाएर एकले अर्काको सुरक्षा गरिरहेका हुन्छौँ, त्यसैले मास्क लगाउन जरुरी छ। मास्क लगाउँदा विचार पुर्याउनु पर्ने कुराहरूको बारेमा पनि थाहा पाउन आवश्यक छ। मास्क लगाउनु अघि साबुन पानीले हात धुने वा सेनिटाइजर लगाएर हात सफा पार्ने, अनुहार र मास्कको बीचमा कुनै अन्तर नहुने गरी मुख र नाक मास्कले ढाक्नु पर्दछ। त्यसै त मास्क खोल्दा मास्कलाई पछाडिबाट हटाउनु पर्दछ। मास्कको अगाडिको भाग अर्थात् मुखतिर परेको भागलाई छुनु हुँदैन। मास्कलाई फोहोर फाल्ने बन्द भाँडोमा हालेर साबुन पानीले हात धुनु पर्दछ। प्रयोग गरेको मास्क ओसिलो हुनासाथ नयाँ मास्क लगाउनु पर्दछ र एक पटक प्रयोग गरेको सर्जिकल अर्थात् कागजले बनेको मास्क पुनः प्रयोग गर्न हुँदैन। कपडाले बनेको मास्क भने साबुन पानीले राम्रोसँग धोएर घाममा सुकाएपछि फेरि प्रयोग गर्न सकिन्छ। हामीले व्यक्तिगत सरसफाईसँगै परिवार र घर तथा कार्यालयको सरसफाई र निर्मूलीकरणमा पनि उत्तिकै ध्यान दिनुपर्दछ। ताजा तथा पोसिलो खानेकुरा खाने, प्रशस्त पानी पिउने, व्यायाम गर्ने जस्ता कुराहरूमा पनि उत्तिकै ध्यान दिन आवश्यक छ।
तपाई अहिले अमेरिकी सहायता नियोग युएसएडको सहयोगमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेड अन्तर्गत उत्थानशील समुदायको लागि प्राविधिक सहायता कार्यक्रम मेरो सुरक्षित गाउँ र रेडियो सानीभेरी एफएमको संयुक्त प्रस्तुति रेडियो कार्यक्रम मेरो सुरक्षित गाउँ सुनिरहनु भएको छ।
श्रोता, अहिलेको यो कोरोना भाइरसले ल्याएको संकटको समयमा के कस्तो स्वास्थ्य समस्या लिएर मानिसहरू अस्पताल आउने गर्छन्? कोरोना भाइरसका लक्षण देखिएको बिरामीलाई कस्तो उपचार गरिन्छ त? साथी परिचन्द्र खत्रीले यसै विषयमा एउटा रिपोर्ट तयार पार्नु भएको छ। अबको क्रममा सुनौ उक्त रिपोर्ट।
यति बेला विश्व कोरोना भाइरसको चपेटामा छ। कोरोनाको संक्रमण विश्वका सबैजसो देशमा पुगेको छ। कोरोनाका कारण लाखौंको ज्यान गएको छ भने करोडौं मानिस कोरोना संक्रमित भएका छन्। यति बेला विश्वको धेरै अस्पताल कोरोनाका बिरामीले भरिभराउ छन्। नेपालमा पनि कोरोनाको संक्रमण देखिएको छ। कोरोना संक्रमणको संख्या बढ्दै गएपछि नेपालमा पनि अन्य अस्पतालहरूलाई कोरोना अस्पतालमा रूपान्तरण गरिँदैछ। यो बेलामा कोरोनासँग मिल्दाजुल्दा लक्षण भएका धेरै बिरामी अस्पतालमा आउने गर्दछन्। कोरोनाका लक्षणसँग लक्षण मिल्ने बिरामी अस्पताल आउँदा स्वास्थ्यकर्मीले उनीहरूको उपचारमा विशेष ध्यान दिनुपर्दछ। कोरोनाका लक्षण भएका बिरामी अस्पताल आउँदा स्वास्थ्यकर्मीले उनीहरूको कसरी उपचार गर्ने गरेका छन् त? कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका कार्यकारी परिषद सदस्य डाक्टर अनुप मंगल समाल।
लक्षण अनुसारको उसको समस्या ठ्याक्क जे देखिन्छ, जुन चाहिँ जटिलता उसमा देखिन्छ त्यही जटिलता अथवा त्यही लक्षण अनुसारको उपचार गर्ने हो र त्यसरी नै उपचार गर्दै उसलाई एउटा स्टेबल कन्डिसनमा, उसलाई एउटा राम्रै हेल्थ कन्डिसनमा स्वस्थ अथवा स्वस्थको एकदमै नजिक राखेर उसलाई उपचार गर्न सकियो भने केही समयपछि अब त्यो भाइरस त आफै त्यो सङ्क्रमित व्यक्तिको इम्युनिटीले भाइरसलाई जितिहाल्छ र बिस्तारै ऊ सङ्क्रमणबाट मुक्त हुन्छ।
कोरोनाको लक्षणसँग मिल्दाजुल्दा लक्षण देखिएको तर कोरोना नभएको बिरामीलाई उपचार गर्दा जोखिम पनि उत्तिकै छ। कोरोना पुष्टि नभएसम्म उनीहरूलाई उपचार गर्न डराउनु पर्ने अवस्था पनि छ। कोरोना संक्रमण महामारीको बीचमा पनि अस्पतालमा विभिन्न किसिमका बिरामी आउने गर्दछन्। यो समयमा अस्पतालमा कस्ता खालका बिरामी आउँछन् त? जिल्ला स्वास्थ्य कार्यालय रुकुम पश्चिमका कोरोना रोग नियन्त्रण फोकल पर्सन ईश्वर राउल।
खास गरी अहिले चाहिँ यो रुकुम जिल्लामा कोरोना भाइरस सङ्क्रमणको महामारी अलिकति चाहिँ बढ्दो अवस्थामै छ। यो बिचमा पनि अस्पतालहरूमा बिरामीहरूको फ्लो चाहिँ रेगुलर जस्तो नै छ। हाल चाहिँ हामीसँग अस्पतालहरूमा करिब दिनमा चाहिँ 60 जनाको रेसियोमा चाहिँ बिरामीहरू आउने गर्नुभएको छ। उहाँहरूमा चाहिँ धेरै जसो समस्याहरू पुरानो नै छ, जस्तै नियमित जस्तै ग्यास्ट्रिकको समस्या अनि अलिअलि चाहिँ ज्वरो रुगाखोकीहरूको समस्या। त्यसपछि चाहिँ अलिकति बढी फ्लो चाहिँ अहिले हामीसँग गर्भ जाँच गराउने महिलाहरूको चाहिँ फ्लो एकदमै अलि बढी छ। अरू नर्मल बिरामीहरू चाहिँ त्यही नियमित जसो समस्या लिएर आउने गर्नुभएको छ।
यो समय बर्खाको भएकाले सरुवा रोग र महामारीका बिरामी पनि अस्पतालमा आउने गर्दछन्। अस्पतालमा आउने अधिकांश बिरामीमा कोरोना भाइरसका जस्तै लक्षण देखिने तर अन्य रोगका बिरामी आउने गरेको मेहलकुना अस्पताल सुर्खेतका निमित्त प्रमुख डाक्टर विवेक शाह बताउनुहुन्छ।
अहिले हेर्दै आएको बिरामीहरू चाहिँ अहिले हामी जस्तोमा चाहिँ धेरै जस्तो इन्फेक्सनका बिरामीहरू धेरै आउने गरेका छन्। अहिलेको समस्यामा अहिले झाडा बिरामीहरू अनि घाउ पाक्ने समस्याहरू, हामीले जुन चाहिँ हामीले इङ्ग्लिसमा भन्नुपर्दा सेलुलाइटिसको समस्याहरू आइरहेका छन्। अनि अरूहरू आउने भनेको चाहिँ बच्चाहरूलाई निमोनियाको समस्या अहिले पनि हेरिरहेका छौँ हामीले। अनि अरू अरू समस्या भन्दाखेरि यो ठाउँमा चाहिँ अब टिबी क्षयरोगको समस्याहरू पनि धेरै रहेछ, त्यो समस्याहरू छ। अरू भनेको छाला रोगको समस्याहरू पनि अहिले धेरै छ। अनि अरू दीर्घकालीन रोगहरू भनेको त्यही हाम्रो प्रेसर, सुगर, यो सबै विभिन्न खालका बिरामीहरू चाहिँ हामीले अहिले हेरिरहेका छौँ अहिले नै। त्यही त अब हाम्रो अस्पतालमा कस्तो छ भन्दाखेरि एउटा अब उहाँहरूको लक्षणहरू भनेको अहिले ज्वरो भन्ने छ होइन। हामीले कस्तो हेरिरहेका छौँ भने हाम्रो अस्पतालमा अहिले फिभर क्लिनिक भनेर सञ्चालन गरेका छौँ। जो जो बिरामीहरू ज्वरो ल्याएर आउनुहुन्छ उहाँहरूको ज्वरोको लागि हामीले सुरुमै फिभर क्लिनिक भनेर, ज्वरो केन्द्र भनेर, सेन्टर भनेर बाहिरै इमर्जेन्सी छिर्ने बित्तिकै फिभर क्लिनिकमा आएर त्यहाँ गएर स्क्रिनिङ गर्छौँ।
श्रोता, कोरोना भाइरस रोग श्वास प्रश्वास सम्बन्धी रोग हो। यो भाइरस नयाँ भएकाले हामी यो भाइरसका बारेमा हरेक दिन नयाँ नयाँ कुराहरू सुन्न पाउँछौं। यो रोगले कुनै पनि उमेरको कसैलाई पनि छाड्दैन। आज हामीसँग कोरोना संक्रमण भई सन्चो भइसकेका मुसिकोट नगरपालिका 6 रुकुम पश्चिमका बागवीर बोहराको आत्मकथा छ। अब सुनौ।
मैले अब व्यवसाय गर्न आएको धेरै समय भइसकेको थियो। मेरो व्यवसाय गर्ने क्रममा सम्पर्कमा धेरै मान्छेहरू आउने कुरा भयो। ठिक छ, मैले पनि जाँच गराउनुपर्छ, अब भन्न सकिन्न, व्यवसाय गर्ने कुरा हो। अब समाजमा अब भोलि मैले गर्दा अरूलाई समस्या आउन सक्छ, त्यही हुनाले मैले पनि गर्छु भन्ने कुरामा कन्ट्याक्ट टेस्टमा परियो। कन्ट्याक्ट टेस्टमा पर्दा हामी 222 जना गरेका थियौँ। 222 जनामा एकजना सुइयो भन्ने कुरा थियो। मेरो चाहिँ अब पोजिटिभ आयो, अब 220 जनाको चाहिँ नेगेटिभ आयो। त्यहाँनिर मलाई के फिल भयो भने खासमा मलाई कोरोना चाहिँ लागेको छैन, तर आएको नतिजा मैले स्वीकार्नुपर्छ। म त्योमा ढुक्क थिएँ, किनभने मैले आफूले सावधानी अनुसार व्यवसाय सञ्चालन गरेको थिएँ। हातमा पन्जा लगाएर सेनिटाइजर बेला बेला प्रयोग गरेर मुखमा मास्क लगाएर मैले एकदम ग्राहकहरूलाई पनि लक्षित गरेर सरसामानमा पनि सेनिटाइजर हरेक कुरा प्रयोग गर्ने गर्थेँ। मैले आफ्नो फेसबुक मार्फत के फेस गरेको थिएँ भने मलाई कोरोना लागेको भन्ने कुरा चाहिँ आइसक्यो। अब तपाईँ साथीहरू कति हुनुहुन्छ के हुनुहुन्छ, आफ्नो गाउँपालिका नगरपालिकामा माग गरेर चेक गराउनुहोस्। यसमा चाहिँ अब लाग्यो भन्ने कुरामा त म ढुक्क छैन, तैपनि आएको रिजल्ट मैले स्वीकार्नुपर्छ। अब दोस्रो रिपोर्टले जे बताउँछ त्यही अनुसार अब गराउँला भन्ने कुरा मैले सबैलाई फेसबुक मार्फत जानकारी गराएँ। मैले आफ्नो भित्र भएको रोग पनि लुकाइनँ, आफ्नो रोगलाई पनि मैले फेसबुक मार्फत सामाजिक सञ्जाल मार्फत देखाएँ। कतिपय मान्छेले आफ्नो रोगहरू लुकाउनतिर लाग्छन्, तर मैले त्यो गरेन, किन मैले सामाजिक दायित्व वहन गरेँ। मान्छेले कोरोना लाग्दैमा हेर्ने सामाजिक दृष्टिकोण छ, त्यो चाहिँ एकदम गलत छ। मान्छे सामाजिक परायणी हुन्छ, तर सामाजिक परायणीबाट मान्छे उसिन सकेको रहन्छ। यो मलाई फेल भएको छ, किनभने उहाँहरूले कोरोना लागेको मान्छेलाई कोरोना लाग्नु कुनै पाप होइन, यो कोरोना लाग्नु भन्ने स्वाभाविक कुरा हो। कोरोना ठिक हुन्छ, निको हुन्छ, बचाउन सकिन्छ। त्यसमा आत्मबल एकदम आफूले आत्मबल ठुलो गराउनु पर्ने हुन्छ। अब खानपिनमा ध्यान दिनु पर्यो, शारीरिक व्यायाम गर्नु पर्यो। अब तिनी कुराहरू गरियो भने कोरोना सजिलै जित्न सकिने रहेछ भन्ने कुरा पनि मैले आफ्नो जीवनबाट यथार्थ लिएको छु। र अब समाजले गर्ने व्यवहार कस्तो छ भन्नुहुन्छ भने छेछे दूर दूर गर्ने, कोरोना लागेको मान्छे यसले अब सबै सक्छ के अरे, अब यसले अब देशै लुट्ने हो, खत्तम बनायो, अब संसारै बर्बाद बनाइने भयो भन्ने जस्तो जो व्यवहार गर्छन् त्यो चाहिँ एकदम गलत लागिरहेको छ। यो स्वाभाविक प्रक्रिया हो। रातपछि दिनुहुन्छ भन्ने कुरो उहाँहरूले पनि सम्झिनुपर्ने हुन्छ। कसैलाई अघि होला कसैलाई पछि होला, हुने चाहिँ सबैले हुन्छ। मलाई नगरपालिकाबाट कार्यकारी प्रमुखले फोन गर्नुभएको थियो, ल तपाईँको रिपोर्ट बिग्रिएछ, कता हुनुहुन्छ, अब घरमा आएर सेभ गरिदिनु पऱ्यो भन्ने कुरो गर्नुभएको थियो। त्यसपछि मैले के गरेँ भनेपछि उहाँले फोन गरेको आधारमा घरमा आएर सेभ गरेँ। मेरो दुईवटा पसल छन्, दुईवटा पसलमा मैले मेरो पसल पनि बन्द गरेँ र मेरो परिवार श्रीमतीले पनि बन्द गर्न लगाएँ। त्यसपछि घर आइसकेपछि पुलिसबाट पनि फोन आयो। पुलिसबाट फोन आइसकेपछि मैले पुलिसबाट फोन आउनुभन्दा पहिले कार्यकारीसँग पनि के कुरा गरेको थिएँ भने अहिले नेपाल सरकारले चाहिँ घरमै होम आइसोलेसन कुनै लक्षण नदेखेको खण्डमा होम आइसोलेसन बस्ने भन्ने व्यवस्था गरेको थियो। त्यो कुरा मैले बेला बेलामा सुन्ने गर्थेँ। त्यसैको आधारमा मैले पनि कार्यकारीसँग कुरा के राखेको थिएँ भने मैले घरको सबै परिवार मिलाएर जान सक्छु, तर मलाई कोरोना लागेको छ भन्ने कुरा म ढुक्क छैन, तैपनि आएको रिजल्ट मैले स्वीकार्छु र मैले घरको सबै परिवार मिलाएर जान्छु, किनभने मेरो परिवारमा अलिक भोलि समस्या हुनसक्छ। अब परिवारको मन सानो छ, उसले भोलि आत्मग्लानि गरेर कुनै अनैतिक घटना घटाउन सक्छ। त्यही भएर मेरो घरको समसामयिक विषयलाई म समेटेर एक दुई दिनपछि जान सक्छु भनेर उहाँसँग कुरा राखिसकेपछि उहाँले पनि ठिक छ त, एक दुई दिन अब हामी पनि तपाईँको वातावरण मिलाउने बाटो हेरेर भन्नुभयो। उहाँले ठुलो सहयोग गर्नुभयो, उहाँलाई म विशेष गरी धन्यवाद पनि दिन चाहन्छु। साथै पछाडि फोन आयो, फेरि पुलिसको फोन आइसकेपछि पुलिसको उहाँहरूले पनि फोन गर्नुभयो। गरिसकेपछि ल जानु पऱ्यो हजुर, कता के हो, यस्तो यस्तो भएछ रे, अब हामी पनि चिनेकै मान्छे पऱ्यौँ, बर्बाद भइयो सर भन्ने कुरो। बर्बाद केही भएको छैन सर, त्यसमा समस्या नमान्नुहोस्, अब ठिक छ। मैले अब कार्यकारीसँग पनि फोन गरिसकेको छु, अब एक दुई दिन म चाहिँ बस्छु, त्यसपछि जाउँला भन्ने कुरो गरेको थिएँ। उहाँले नै त्यो हुन्न सर, अब हामी बेहोर्सी छाड्ने भने हामीलाई पनि गाह्रो हुन्छ भोलि, त्यो त्यस्तै छाड्नु मिल्दैन, भन्ने कुरा गर्नुभएको थियो। त्यसपछि उहाँहरूले अब डाक्टर सायद कार्यकारीसँग पनि कुरा गर्नुभयो होला। त्यसपछि उहाँहरूले फोन गर्नु भएन। भोलि या पर्सिपल्टबाट म 2 दिन जति घरमा बसेँ। त्यसपछि नगरपालिकाबाट मलाई फोन आइरहन लाग्यो। यहाँ वरपरको छरछिमेकी घटिया समाजहरूले के भएको छ भने दबाब दिनुभएको छ एकदम। अब धेरै मान्छेहरूले दबाब दिने, अब कता कता फोन लगाउनु भएको छ। त्यसपछि यहाँबाट मलाई नगरपालिकामा दबाब गइसकेपछि उहाँहरूले धेरैपल्ट फोन गर्नुभयो। फोन गरिसकेपछि मैले पनि ठिक छ, मेरै कारणले गर्दा हजुरहरूलाई समस्या पर्छ भने म गइदिन्छु, केही छैन भनेर म यहाँबाट उहाँहरूको सल्लाह अनुसार सल्ले गएँ। सल्ले गएँ, मलाई कुनै पनि लक्षण सिम्टमहरू देखिएको थिएन, मलाई अझै पनि छैन भन्ने कुरामा म ढुक्क थिएँ। त्यसपछि मेरो रिपोर्ट पनि जस्तै अब उसमा कोरोना भाइरसमा हुने लक्षणहरू एउटा पनि थिएन। ज्वरो आउने, खोकी लाग्ने, छाती दुख्ने, रुवा आउने, घाँटी दुख्ने, मलाई कुनै पनि केही 1% समस्या थिएन। र मैले बेला बेला साथीभाइहरूलाई पनि ऊर्जा दिएँ, ल मलाई केही भएको छैन है साथीभाइ, ढुक्क रहनुहोस् तपाईँहरू, केही छैन भनेर मैले त्यसरी पनि फेस राख्ने गरेँ। त्यो गर्दै क्रममा मेरो रिजल्ट पनि राम्रो हुँदै गयो, राम्रै आयो। त्यसपछि म चाहिँ घरमा आउने वातावरण भयो, घरमा अब बिदाई भएर आइयो। सुरु सुरुमा त एक्लोपन हुन्थ्यो, त्यहाँ राम्रो खालको व्यवस्थापन रहेछ। बाहिर हेर्दा हामीले अर्काले के गर्यो कसरी धेरै ब्याकबाइटिङहरू गर्छौँ, जब आफूलाई पर्दैन त्यहाँसम्म ब्याकबाइटिङ गर्नु अर्थ रहन्छ। व्यवस्थापनको हिसाबले अब त्यहाँको हस्पिटलले पनि राम्रै व्यवस्थापन गरेको थियो, राम्रै जस्तो लाग्छ मलाई त, राम्रो छ। अरूलाई अब कस्तो फिल गर्नुभएको छ त्यो कुरा भयो। आउँदासम्म ठिकै थियो, तर भित्र त अनलाइनको पनि सुविधा राखिदिनु भएको थियो उहाँहरूले, फेसबुक चलाइन्थ्यो। मैले अब पूर्ण रूपमा स्वस्थ भएको जानकारी त मैले बेला बेला गराइरहेकै छु, तर समाजले हेर्ने दृष्टिकोण चाहिँ अलि जति गरे पनि कु छ, अलि फरक खालको छ। यो राम्रो चाहिँ होइन, किन म स्वस्थ छु, आउनुहोस्, मलाई सेवा गर्ने वातावरण दिनुहोस्, म सेवा गर्न तयार छु। अहिले चेकै नगराएको खण्डमा मान्छेहरू के हो के हो भन्ने छ। मैले चेक गराएँ, 3-4 पटक त्यो नेगेटिभ नआउँदासम्म मलाई डक्टरले आउने वातावरण दिँदैन थियो, म दिएन पनि। र मैले पूर्ण रूपमा त अहिले स्वस्थ भएको जानकारी नेगेटिभबाट भइसकेको छ। अरू यहाँ चेक नगराएको मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरूबाट अब होला पनि नहोला पनि अब त्यो भन्न सकिन्न। चेक नगराएको मान्छे र चेक गराएको मान्छेमा सेवा लिनु पनि त्यहाँ फरक पर्छ। म पनि यही समाजको मान्छे हो, यो समाजकै प्राणी हो, तपाईँहरू जस्तै मान्छे हो। मलाई रोग लाग्यो एउटा कुरा हो, रोग लाग्दैन तपाईँले मलाई फरक व्यवहारले नहेर्नुहोस्। आखिर म स्वस्थ भएर आएको छु, स्वस्थ छु, आखिर तपाईँले मलाई एकपल्ट सेवा गर्ने मौका दिनुहोस्, बरु मबाट पाठ सिक्नुहोस्, सेयर गर्नुहोस्, त्यो कुराहरू म बताउने छु। र समाजले हेर्ने जो छिछि दुधु गर्ने ह्याबिट जो छ त्यो चाहिँ हटाउनुहोस्। भोलि जो कोहीलाई पनि पर्न सक्छ, अघि पछिको फरक मात्र हो। कोरोना लाग्दैमा यो कुनै नौलो चिज होइन, यो एउटा रुवाखोकीको थोरै रूप चेन्ज जस्तो लाग्छ मेरो अनुभव चाहिँ। त्यसैले यसलाई सजिलै जित्न सकिन्छ। उच्च मनोबल गराउनुहोस्, खानपिन ध्यान दिनुहोस्, लापरवाही नगर्नुहोस्। त्यसपछि समाजले पनि कोरोना लागेको मान्छेलाई एउटा गर्ने सकारात्मक व्यवहार गर्नुहोस् भन्ने मैले चाहिँ एउटा आशा लिएको छु। मलाई कोरोना लागेको सुरुको सुनेको दिनदेखि लास्ट आउँदाको दिनसम्म र घरमा बसिरहेको दिनमा पनि साथीभाइहरूले मलाई कुनै बेला बेला फोन गर्नुहुन्थ्यो, कसैले नेटबाट गर्नुहुन्थ्यो, भिडियो कल गर्नुहुन्थ्यो, कसैले अब फोनबाटै गर्नुहुन्थ्यो, कसैले अब मैले हालेको कुरामा सेयर गर्नुहुन्थ्यो। उहाँहरूले मलाई कुनै पनि एक्लो महसुस गराउनु भएन। यो साथीभाइहरूले धेरै मान्छेले गर्नुभएको छ। अन्यथा अब घरकै मेरो ठुलोबाले पनि औषधि घराइसी जडीबुटी लगेर ऊ गर्नुभयो, हेमराज श्रेष्ठले लगेर त्यो दिनुभएको थियो, त्यो पनि मैले खाएँ। र खडक सरले लगभग 100 पटकभन्दा बढी नै फोन हान्नुभएको छ। मेरा साथीहरू धेरै छन्, मैले नाम लिने भने टाइम नपुग्न सक्छ। साथीहरू इष्टमित्र गाउँघर सबैले फोन गर्नुभएको थियो। यसमा म एकदम आभारी छु, म उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
अब भने हामी कार्यक्रममा जनबोली राख्दैछौँ। आजको जनबोलीमा हामीले कोरोना नसरोस् भन्नको लागि तपाई के गरिरहनु भएको छ भनेर सिमता गाउँपालिकाका विभिन्न व्यक्तिहरूलाई सोधेका छौँ।
नमस्ते, म दुर्गा खत्री। मेरो पुरानो घर खेल्ने चौर सिमता हो। अहिले म लाटीकोइली बस्छु। अहिले महामारीको रूपमा फैलिएको कोरोनाबाट बच्नको लागि विभिन्न उपायहरू अपनाइरहेकी छु, जस्तै सेनिटाइजर प्रयोग गर्ने, मास्कको प्रयोग गर्ने, तातो पानी पिउने, साबुन पानीले हात धुने। म प्राय बाहिर निस्किँदैन, किनकि अब बाहिर निस्कियो भने कोरोना सर्ने सम्भावना धेरै हुन्छ। केही सरसामानहरू लिन बाहिर जानु परेको खण्डमा म सेनिटाइजर र मास्कको प्रयोग गरेर मात्र निस्कन्छु। घर आएर पनि साबुन पानीले हात धुन्छु, फेरि सेनिटाइजर लगाउँछु। दिनमा लगभग 20-25 पटक म साबुन पानीले हात धुन्छु। यिनै उपायहरू अपनाएको छु र तातो पानीको पनि प्रयोग बिहान बेलुकी दिउँसो 2-3 पटक तातो पानी पनि पिउने गरेको छु। यिनै उपायहरू मैले कोरोनाबाट बच्नको लागि अपनाएकी छु। धन्यवाद।
नमस्कार, म विवश कुमार सेजुवाल। कोरोनाबाट बच्नको लागि घरबाट बाहिर ननिस्कने, सेनिटाइजर लाउने अनि मास्क लाउने, त्यसपछि भिडभाडमा नजाने, यस्तो गर्नुपर्छ।
नमस्ते, म पशुपता थापा। मेरो घर सिमता गाउँपालिका वडा नम्बर 9 चोल्पामा पर्छ। कोरोना भाइरसबाट बच्नको लागि म सकभर घरबाट बाहिर निस्किन्न र अत्यावश्यक काममा निस्कनु परेमा फेस मास्क, पन्जा र ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने गर्छु। एकपटक प्रयोग गरिसकेको मास्क र पन्जा पुनः प्रयोग नगर्ने, तातो पानी पटक पटक दिनमा 2-3 लिटरसम्म पिउने, अरू बेलामा भन्दा सरसफाइमा अझै ध्यान दिने, फलफुल राम्रोसँग पखालेर अनि तरकारी राम्रोसँग पाकेपछि मात्र खाने, रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि घरमै उब्जिएका अन्न, दाल, फलफुल, तरकारीमा विशेष जोड दिने, घरमा झ्याल ढोकाबाट सजिलै हावा आवत जावत गर्ने व्यवस्था गर्ने, ल्यापटप, मोबाइल लगायत दैनिक प्रयोगमा आउने सामग्री प्रयोग पश्चात तत्कालै साबुन पानीले मिची मिची हात धोएर सेनिटाइजर लगाउने र रुगाखोकी लागेको व्यक्तिको नजिक नजाने, अरूलाई पनि अनावश्यक बाहिर हिँडडुल गर्न हुँदैन भनेर सुझाव दिने गरेको छु।
नमस्कार, म सिमता गाउँपालिका 9 खानी खोलादेखि होमराज शाही। विश्वव्यापी सङ्कटको रूपमा देखा परेको कोरोना भाइरसबाट बच्नको लागि व्यक्तिगत एवं सामुदायिक तवरले हामीले विभिन्न खालका उपायहरू अवलम्बन गरिरहेका छौँ। जस्तो मास्क एवं पन्जाको प्रयोगलाई जोड दिइरहेका छौँ। दैनिक रूपमा प्रयोग हुने वस्तु तथा सामग्रीहरूको प्रयोग पश्चात साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गरिरहेका छौँ। सामाजिक दूरी कायम गरी कृषिजन्य कार्यहरू सम्पन्न गरिरहेका छौँ। त्यस्तै बिहे, भोज तथा व्रतबन्ध लगायतका कार्यक्रमलाई पूर्ण रूपमा निषेध गर्दै आफन्त एवं नातेदारहरूसँग आउजाउ एवं भेटघाटलाई पूर्ण रूपमा निरुत्साहित गरेका छौँ। त्यसैगरी शरीरको रोग प्रतिरोधी क्षमता बढाउने खालका खानेकुरा अनि जडीबुटीको उपयोग गरिरहेका छौँ र अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किकन सेल्फ आइसोलेसन वा सेल्फ क्वारेन्टाइनका कामहरूलाई हामीले प्रभावकारी बनाइरहेका छौँ।
नमस्ते, मेरो नाम लीला योगी हो। म सिमता बजेराको हो। कोरोनाका बच्नको लागि अनि सेनिटाइजर घस्छु, मास्क लगाउँछु। म धेरै जस्तो हिँडडुल गर्न सक्दा पनि सक्दिनँ, जान पनि जान्न, भिडभाडमा जान्न, बजार जान्न, साबुन पानीले हात धुन्छु, म घरै बसिरहेको छु।
तपाई अहिले अमेरिकी सहायता नियोग युएसएडको सहयोगमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेड अन्तर्गत उत्थानशील समुदायको लागि प्राविधिक सहायता कार्यक्रम मेरो सुरक्षित गाउँ र रेडियो सानीभेरी एफएमको संयुक्त प्रस्तुति रेडियो कार्यक्रम मेरो सुरक्षित गाउँ सुनिरहनु भएको छ।
यस कार्यक्रमको स्थानीय उत्पादनलाई हाम्रो radio Dolakha, radio Daily Mail Kailali, radio mission Banke, radio Sinja Jumla र रेडियो हापुरी दाङबाट पनि सुन्न सक्नुहुन्छ।
श्रोता, आजको कार्यक्रम मेरो सुरक्षित गाउँमा हामीले सिमता गाउँपालिकामा कोरोना संक्रमणको अवस्था के कस्तो छ, कोरोनाबाट जोगिनको लागि सिमता गाउँपालिकाले के गरिरहेको छ भन्ने विषयमा सिमता गाउँपालिका सुर्खेतका अध्यक्ष कविन्द्र कुमार केसीसँगको कुराकानी।
सुरक्षित समुदाय स्तम्भ अन्तर्गत आफूलाई कोरोना नसरोस् अथवा नहोस् भन्नका लागि गर्नुपर्ने र गर्न नहुने कुराहरूबारे जानकारी,
कोरोना महामारीको यो समयमा कस्तो समस्या लिएर मानिसहरू अस्पताल आउने गर्छन्, कोरोना भाइरसका लक्षण देखिएको बिरामीलाई कस्तो उपचार गरिन्छ भन्ने विषयमा तयार पारेको रेडियो रिपोर्ट
कोरोना संक्रमण भएको र अहिले निको भइसकेका मुसिकोट नगरपालिका 6 रुकुम पश्चिमका बागवीर बोहराको आत्मकथा।
र अन्त्यमा जनबोली पनि सुनायौं।
श्रोता, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। त्यसको लागि हाम्रो ठेगाना हो।
कार्यक्रम मेरो सुरक्षित गाउँ, रेडियो सानीभेरी एफएम 100.8 मेगाहर्ज, मुसिकोट 1 रुकुम पश्चिम। त्यस्तै गरी सिमता गाउँपालिका सुर्खेतको सूचना शाखामा पनि आफ्ना सल्लाह सुझावहरू राख्न सक्नुहुनेछ।
हवस् त, आजलाई कार्यक्रम मेरो सुरक्षित गाउँको चौथो अंक यहीँ सकिन्छ। अर्को साता फेरि कार्यक्रमको अर्को अंक लिएर आउने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक साथी खिमानन्द शर्मा सहित म देवकुमार ओली।
अनि म सृजनसँगै कार्यक्रम उत्पादनका सम्पूर्ण टोली बिदा हुन्छौ।
नमस्ते, शुभरात्रि।
नमस्ते, शुभरात्रि।